अक्सिजन थेरापी भनेको के हो पढ्नुभयो नि, होइन? अक्सिजन थेरापी भनेको जसलाई अक्सिजनको कमी हुन्छ, हामीले चाहिँ अक्सिजन दिन्छ भने त्यसलाई चाहिँ अक्सिजन थेरापी भनेर चाहिँ भनिन्छ है। अब अक्सिजनको कमी कसरी भयो भनेर थाहा पाउने त जो मान्छेको अक्सिजन लेभल चाहिँ 90भन्दा तल जान्छ भने त्यसलाई चाहिँ अक्सिजनको कमी भयो भनेर बुझ्नु पऱ्यो है। नर्मल रेसियो चाहिँ 90 टु 100 या 95 टु 100को बिचमा हुनुपर्छ होइन। तर त्योभन्दा कम भयो भने चाहिँ हामीले अक्सिजन थेरापी दिन्छौँ है। अब अक्सिजन थेरापी दिने भनेर इमिडिएटली 90भन्दा हजुरको जस्तै 85 होइन, 88 यस्तो छ भने इमिडिएटली दिन मिल्दैन है। त्यो टाइममा चाहिँ पोजिसन चेन्ज गराएर राखिदिने। पोजिसन चेन्ज गराएर राख्दाखेरि उहाँहरूलाई सजिलो भयो भनेपछि दिन परेन होइन। सजिलो भएन सास फेर्न भनेपछि मात्रै के गर्ने त, अक्सिजन थेरापी चाहिँ प्रोभाइड गर्ने है। अब अक्सिजन थेरापी दिने बेलामा सिलिन्डर अनि यो सबै इक्विपमेन्ट्सहरू चाहिँ जोइन भएर आएको हुन्छ है। हामीले चाहिँ के कुरा मात्रै चेन्ज गर्नु पऱ्यो त, ट्युब मात्रै चेन्ज गर्नु पऱ्यो है। यसमा दुईवटा ट्युब चाहिँ लाग्छ, एउटा चाहिँ फेस होइन, नर्मली हाम्रो नाक र मुख कभर गरेर हुन्छ, अर्को चाहिँ नेजलवाला है। नेजल भनेको नाकमा लगाइदिने है। नर्मली नेजल चाहिँ कसैलाई 24 आवर्स नै दिनुपर्ने छ भने नेजलवाला युज गरिन्छ। सर्टेन टाइम्सको लागि दिनुपर्ने छ, एक्सेसिभ अक्सिजन लेभल कम भएको छ भने चाहिँ हामीले फेस मास्क चाहिँ दिन्छौँ है। अब यो कनेक्ट गर्नको लागि चाहिँ हाम्रो यहाँ यसरी निकालेको हुन्छ है। हरेक पेसेन्टको फरक फरक हुनु पऱ्यो है, एउटै पेसेन्टलाई चाहिँ हामीले एउटै युज गर्न चाहिँ मिल्दैन है। यहाँनिर यसलाई कनेक्ट गरिदिने है। अब कनेक्ट गरिसकेपछि चाहिँ हाम्रो यो चाहिँ ह्युमिडिटी बोतल भयो। ह्युमिडिटी बोतलमा चाहिँ जहिले पनि डिस्टिल वाटर हुनुपर्छ है, ट्याप वाटर चाहिँ हुनु हुँदैन, डिस्टिल वाटर हुनु पऱ्यो, हाफ हुनु पऱ्यो है, बोतलको हाफ हुनु पऱ्यो। किन पानी राखेको भन्दाखेरि अक्सिजन चाहिँ पानीसँग डाइल्युट भएर जाने भएको भएर चाहिँ हामीले यहाँ डिस्टिल वाटर चाहिँ राख्छौँ है। यो डिस्टिल वाटर भयो, यो फ्लोमिटर भयो है। फ्लोमिटर भनेको चाहिँ अक्सिजन चाहिँ कति छ भनेर चेक गर्नको लागि युज गरिन्छ है। ग्रिनमा छ भने अक्सिजन सिलिन्डर फुल छ भनेर बुझ्नु पऱ्यो है। अरेन्जमा आयो भने अब सकिन लाग्यो र रेडमा भएपछि चाहिँ सकियो भनेर चाहिँ बुझ्ने है। अब हाम्रो जहिले पनि अक्सिजन दिने बेलामा चाहिँ लिटरमा जान्छ है। लिटर भनेको त नर्मल डक्टरले फ्लो भनौँ न, त्यसको फ्लो चाहिँ लिटरमा हुन्छ। डक्टरले चाहिँ यति लिटरमा दिनु भनेर भनिदिनुहुन्छ, हामीले त्यहीलाई मेजर गरेर चाहिँ राख्नु पऱ्यो है। नर्मली हजुरले यहाँनिर हेर्नुभयो भने नम्बरिङहरू पनि दिएको हुन्छ है, 1, 2, 3, 4 अनि 5 भयो है। अब जति भन्नुभएको डक्टरले त्यतिमा चाहिँ हामीले सेट गरेर चाहिँ राख्छौँ। जस्तै अब अहिले 3 भन्नुभएको छ भने यो मार्बल जस्तो देख्नु भएको छ नि होइन, सानो देख्नु भएको सबैले है। यो मार्बललाई चाहिँ हामीले 3मा राख्छौँ है। काउन्ट गरिदियो 1, 2 अनि 3मा गयो है। 3मा फ्लो यहाँनिर बबल्स आइरहेको छ भने अक्सिजन निस्किरहेको छ भनेर बुझ्नु पऱ्यो होइन। यहाँ हातमा हजुरहरूले यसरी चेक गर्दा पनि भयो होइन। अनि पानीमा चाहिँ हामीले यसलाई यसरी डुबाउँछ है। बबल्स आएको छ नि, यसरी डुबाउँदा बबल्स आयो नि है, चेक गरेको है अक्सिजन आएको छ कि छैन भनेर। अनि हामीले पेसेन्टलाई लगाइदिने है। लगाउने बेलामा यो दुइटालाई ठ्याक्क नाकमा हालेर अनि पछाडिबाट यसरी यो चाहिँ एडजस्टेबल गराउने है। यो चाहिँ अहिले मैले युज गरिरहेको भएर चाहिँ मैले युज गरिनँ होइन। अनि पछाडिबाट चाहिँ हामीले यसलाई एडजस्ट गरेर लगाइदिन्छौँ है। यो चाहिँ हामीले त्यति बेलासम्म लगाउने। अब 24 आवर्स नै चाहिने मान्छेले 24 आवर्स नै लगाउँछ होइन, नत्र सर्टेन टाइम्सको मान्छे मात्रै लगाइदिनु भन्नुहुन्छ भने सर्टेन टाइम्सको लागि मात्रै हामीले लगाइदिन्छौँ है। यो चाहिँ थियो अक्सिजन। यही टाइट गरिदिने अनि बन्द गरिदिने। यहाँ बबल्स आइरहेको छ भनेपछि बन्द भएन भनेर बुझ्नु पऱ्यो होइन, एकछिनमा आफै बन्द हुन्छ अनि सकियो है। यो चाहिँ थियो अक्सिजन थेरापीको कुरा है।